गाडी नकिनिसकेपछि हामीले गाडी किन्ने पैसाबाट नगरपालिकाको फोहोर मैला व्यवस्थापनको लागि हामीले चाहिँ प्रयोग गर्ने भनेर त्यो बजेटबाट गाडी फोहोर मैला व्यवस्थापनको लागि हामीले चाहिँ ट्रक खरिद गरिएको छ।
तपाईँले त्यो नलिएको जम्मा रकम कति हुँदो रहेछ? के अरे भत्ता, त्यसपछि तपाईँको सरकारले दिने तलब।
नगरपालिकालाई हामी जनप्रतिनिधि आइसकेपछि मेयर उपमेयरलाई चाहिँ सवारी साधन अहिलेसम्म लिएन। नगरपालिकाको अपेक्षा धेरै छ, हामी आफ्नै सवारी साधन चलाएर हिँड्नेछौँ। मैले 1,51,000 सुनौल वार्ड नम्बर 3 मा रहेको ज्येष्ठ नागरिकहरूलाई मुक्तिनाथ भ्रमण गराएँ।
दर्शकवृन्द नमस्कार। आज हामीले एउटा यस्तो नगरपालिकाको विषयमा चर्चा गर्न गइरहेका छौँ जसले आफू मेयरमा निर्वाचित भएपछिको सम्पूर्ण तलब भत्ता, विदेश भ्रमणमा आउने रकम सब आफ्नो नगरपालिकाको विकासमा खर्च गरेका छन्। आफू निर्वाचित हुनुभन्दा अगाडि नै मेयरको हैसियतले प्राप्त हुने तलब भत्ता लगायतका रकम सामाजिक कार्यमा खर्च गर्ने प्रतिबद्धता नागरिकलाई गराएका पश्चिम नवलपरासी सुनवल नगरपालिकाका प्रमुख भीमबहादुर थापा छेत्रीले सबै रकम प्रतिबद्धता अनुसार नै सामाजिक कार्यमा खर्च गर्दै आएका छन्। उनी भन्छन्, म मेयर भइसकेपछि 14 लाख तलब र भत्ता बुझेको छु। त्यो सबै रकम मैले स्वास्थ्य चौकी लगायत ज्येष्ठ नागरिक, असहाय र विपन्न परिवारको जीविकोपार्जन र उपचारको लागि खर्च गरेको छु। त्यसैमा अझै थप्छन्, म विदेश भ्रमणमा जाँदा मलाई सरकारले उपलब्ध गराएको टिएडिए बापतको रकम समेत अशक्त र गरिब जनताको उपचारका लागि खर्च गरेको छु। सरकारले मेरो लागि दिएको रकम मैले यस नगरपालिकाका ज्येष्ठ नागरिकहरूलाई मुक्तिनाथ दर्शन गर्न लगेको छु। त्यति मात्र होइन, मेयरको लागि सरकारले दिने सेवा सुविधा केही पनि उनी आफू नलिएको र आफ्नो कार्यकालसम्म नलिने बताए। उनी आफ्नै गाडी आफैले चलाएर विभिन्न सामाजिक कार्यमा हिँड्ने गरेका छन्। पेट्रोल खर्च समेत आफैले गरेका छन्। उनले 2 वर्षको अवधिमा तलब बापत हुन आउने 8,40,000 रुपैयाँ, गोष्ठी सेमिनारमा सहभागी भए बापतको भत्ता 6 लाख रुपैयाँ, दैनिक भ्रमण भत्ता बापतको 90,000 गरी हालसम्म प्राप्त गरेको 15,30,000 रुपैयाँ सामाजिक कार्यमा खर्च गरिसकेका छन्। दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्छ? सुनवल नगरपालिकाका मेयरको यो कामलाई तपाईँ के भन्न चाहनुहुन्छ? कृपया आफ्नो मनमा लागेको कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र यसरी नै हामीलाई सब्सक्राइब गरेर सधैँभरि यसरी नै माया गरिरहनुहोला।
यहाँले जनप्रतिनिधिमा निर्वाचित भइसकेपछि आफूले प्राप्त गर्ने नेपाल सरकारको सेवा सुविधा नलिएर त्यो रकम चाहिँ समाजसेवामा खर्च गर्ने घोषणा गर्नुभएको थियो। सो अनुसार अहिले कुन कुन क्षेत्रमा अहिलेसम्म कति रकम लगानी गर्नुभयो?
अब यस्तो छ, म चुनावभन्दा अगाडि मैले चाहिँ नगर प्रमुखको हैसियतमा लिने सुविधा चाहिँ आफूले नलिएर शिक्षा र स्वास्थ्यमा खर्च गर्ने प्रतिबद्धता मैले जाहेर गरेको थिएँ। त्यसै अनुसार चाहिँ म करिब करिब नगर प्रमुख भएको 2 वर्ष भयो। यो 2 वर्षमा तलब सुविधा चाहिँ 8,40,000 भएछ। 2076 साल असार मसान्तसम्मको हिसाबमा 8,40,000 भएछ। मैले सो रकम चाहिँ सुनौल स्वास्थ्य चौकीको लागि दिने घोषणा गरेको छु। त्यस्तै गरी सुनौल नगरपालिकाको विभिन्न बैठकमा प्राप्त भएको भत्ता र विभिन्न सङ्घ संस्थामा गएको भत्ता र म एकचोटि कोरियन सरकारको निमन्त्रणामा कोरियामा गएको थिएँ। त्यो जाँदाखेरि त्यहाँको टिएडी त्यसपछि नगर विकास कोषमा सञ्चालक समितिमा करिब करिब एक वर्ष जति रहने मौका पाइयो। त्यहाँको टिएडिए समेत गर्दाखेरि करिब करिब हजुरको सबै गर्दाखेरि 2.5 लाख जति नआउने पैसा। मैले 1,51,000 सुनौल वार्ड नम्बर 3 मा रहेको ज्येष्ठ नागरिकहरूलाई मुक्तिनाथ भ्रमण गराएँ। अनि त्यसपछि 25,000 एकजना सुनौल वडा नम्बर 2 मा किरिया खर्चको लागि, एकदम विपन्न परिवारको किरिया खर्च, मृत्यु संस्कार भन्नु पर्यो, त्यो उपलब्ध गराएँ। अनि वडा नम्बर 8 मा एकजना महिलाको किडनीको अपरेसन, एकजना बहिनीको पोइजन खाएर देवदह मेडिकल कलेजमा उपचारको लागि 47,000 थियो। र एकजना चाहिँ विपन्न रिक्सा चालक जसले 20 वर्षदेखि 25 वर्षदेखि जसले रिक्सा चलाएर खान्थ्यो, रिक्सा उसको चाहिँ साह्रै एकदम नाजुक अवस्थामा भएको हुँदा उसलाई 35,000को रिक्सा हस्तान्तरण गरेँ। करिब करिब भत्ताको पैसा चाहिँ यो भयो। र नगर प्रमुखको हैसियतमा काठमाडौँ जाँदाखेरि विभिन्न मिटिङमा जाँदाखेरि आउने दैनिक भरमा भत्ताको बाबतको पैसा चाहिँ मैले नगरपालिकाको, नेपाल सरकारको हाम्रो नगरपालिकाको सञ्चित कोषमा फिर्ता गरेको छु। करिब करिब 90,000 जति त्यो पैसा होला। त्यसको मसँग चाहिँ डिपोजिट भाउचर छ।
त्यसैमा जोडेर अब कार्यक्रम के छ, योजना अबको यो रकम
अब यस्तो छ, अब 2 वर्षको मेरो करिब करिब समाप्त भएको छैन, अब 3 वर्ष बाँकी छ। 3 वर्षको यो दैनिक भरमा भत्ताको पैसा चाहिँ म नगरपालिकाकै सञ्चित कोषमा फिर्ता गरिदिन्छु होइन। अरू चाहिँ बाँकी यही हिसाबमा आवश्यकता अनुसार शिक्षा र स्वास्थ्यमा चाहिँ मैले सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेपछि हेरौँ परिस्थिति कस्तो हुन्छ। अब त्यो बेलाको शिक्षा र स्वास्थ्यको परिस्थिति कुन वडामा कुन क्षेत्रमा के हुन्छ त्योमा चाहिँ मैले सपोर्ट गर्ने। र म नगर प्रमुख भइसकेपछि नगरपालिकाको म यातायात सुविधा, म नगरपालिकाको सवारी साधन पनि मैले प्रयोग गरेको छैन, अब मेरो कार्यकालभरि गर्दैन। र हामीले चाहिँ नगरपालिकामा हामी नयाँ जनप्रतिनिधि आइसकेपछि हामीले अहिलेसम्म 2 वर्ष गाडी किनेन। र गाडी नकिनिसकेपछि हामीले गाडी किन्ने पैसाबाट नगरपालिकाको फोहोर मैला व्यवस्थापनको लागि हामीले चाहिँ प्रयोग गर्ने भनेर त्यो बजेटबाट गाडी फोहोर मैला व्यवस्थापनको लागि हामीले चाहिँ ट्रक खरिद गरिएको छ। यो साल पनि हामीले किनेन, बरु यो साल चाहिँ दमकल किन्ने भनेर अहिले नगरपालिकाले चाहिँ दमकल किन्दैछ। यो साल ट्रक आइसक्यो, फोहोर मैला व्यवस्थापनको ट्रक आइसक्यो। र हामी नगरपालिका गाडी चाहिँ सुनौल नगरपालिकाको हाम्रो उपप्रमुख पनि म पनि नगरपालिकाको चाहिँ गाडी हामीले चाहिँ प्रयोग गरेका छैनौँ।
तपाईँले त्यो नलिएको जम्मा रकम के अरे भत्ता, त्यसपछि तपाईँको सरकारले दिने तलब जम्मा गर्दाखेरि टोटल।
यस्तो छ। अब सबै टोटल गर्दाखेरि 1.5 लाख 3 लाख, 3 लाख खर्च भइसक्यो। 80,000 मेरो खातामा छ। 4 लाख 8,000 भयो, 13 लाख रुपियाँ करिब करिब।
दमकलको टेन्डर सेन्डर भइसक्यो।
अब सुरु भर्खरै बजेट सकिएको छ।
यो सालको बजेटबाट दमकल, अघिल्लो सालकोबाट ट्रक किन्नु,
हामीले नगरपालिकालाई हामी जनप्रतिनिधि आइसकेपछि मेयर उपमेयरलाई चाहिँ सवारी साधन अहिलेसम्म लिएन। नगरपालिकाको अपेक्षा धेरै छ, हामी आफ्नै सवारी साधन चढेर हिँड्नेछौँ।
तेल पनि लिनु आएन।
छैन, मेरो साधन चढेर हिँड्छु नगरपालिका काममा म तेल पनि लिएको छैन।
पैसा आफ्नै
मेरो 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 पिए राखेको छु, मैले मेरै खोल्टीको पैसाले पिएलाई तलब दिन्छु। पर्सनल सेक्युरिटी राखेको छु म, तर म आफ्नै पैसा लिन्छु, नगरपालिकाको पैसा दिन्छु।
कति तलब दिनु?
25,000। एससी र +2 दिएर बसेका भाइ बहिनीको लागि आधारभूत फ्री आधारभूत कम्प्युटर तालिम यो साल 450 जना
72 साल अब दिने कि
भएन, भइसक्यो। सबै तपाईँको 35वटा सामुदायिक विद्यालयमा फ्री फिल्टर वाटर, फिल्टर वाटर हामीले
35
एक घर एक करेसोबारी, एक घर दुई रुख,
एक
एक घर एक करेसबारी, एक घर दुई रुख।
एक घर दुई रुख,
गरे परेसबारीसित अहिले अर्को के आयो जोडिने त्यसमा?
स्वरोजगार।
स्वरोजगार।
एक घर एक करेसोबारी, एक घर दुई रुख। यो अनिवार्य रूपमा यो सालदेखि नीतिगत व्यवस्था हुन्छ, गर्नै पर्छ। कमसेकम आफूलाई चाहिने सागसब्जी आफ्नो खेतबारीमा उत्पादन गर्ने।
एक घर एक
यसले तपाईँको चाहिँ यसले स्वरोजगार पनि बनाउँछ मान्छेलाई, यसले आम्दानी पनि बनाउँछ। हामीले यसलाई अब बजारसँग कृषि सङ्कलन केन्द्र बनाएर यसलाई बजारसँग जोडिदिन सकियो भने त यो आम्दानीको स्रोत बन्छ नि।
नीति बनाएर कार्यान्वयन गर्ने यो वर्षदेखि।
नीतिगत रूपमा अगाडि बढेर यसलाई अलिक कडाइको साथ लान्छ। यो त धेरै हाम्रो त कति परिवर्तन भएछ यो कुराले। जसको घरमा करेसाबारी हुँदैन उसलाई त हामीले त तपाईँको सिफारी रोक्ने चक्करमा थियौँ हामी। अलि चुनौती छ अनुगमनको बाटो हामीलाई होइन। यो अलि हामीले त स्मार्टको कुरा गरेर भएन, व्यक्तिलाई नै स्मार्ट बनाउनु पऱ्यो नि हरेक ठाउँबाट। अरू त गर्दै आउँला।